छोरी, मैले यहाँ दुलोट र दुध तताएर राखिदिएको छु, यो खाएर स्कुल जाऊ।
हजुर।
मलाई काममा जान हतार भयो, म जान्छु है।
हस्, हुन्छ मामु। बेलुका छिट्टै आउनु है।
ए नानी, ए नानी, कता हिँडेको?
काममा हिँडेको आमा।
मलाई भाडा दिनु पर्दैन?
दिन्छु नि आमा, अस्ति न पैसा ल्याएको थिएँ भाडा दिने भनेर, बुढाले त्यो पैसा पनि कता लगेर मासे मासे।
अरू कुरा मलाई थाहा छैन, मलाई भाडा खुरुक्क दिनु पर्यो।
हुन्छ आमा, अब फेरि कामबाट आउनेछ पैसा, त्यो आएपछि।
अरू कुरा मलाई थाहा छैन, मलाई खुरुक्क भाडा दिन पर्यो।
हुन्छ आमा, म छिटो ल्याउँछु।
जति सक्दो छिटो देऊ, नत्र मैले अर्को मान्छे राख्छु नि फेरि। कोही नेता भएर हिँड्छ, रक्सी खाएर हिँड्छ, जसलाई राखे पनि त्यस्तै।
हेलो, ए त्यो साइडमा के भइरहेछ केटा? ढलान आइसक्यो भने थाहा छैन? फर्मसर्म ठोक्ने काम सिद्धान्त छिटो, अर्को साइड नि हेर्नु पर्दैन? ल।
सर, म के काम गरौँ?
के हो बहिनी, यो टाइममा आउने? सबैले आफ्नो काम गरेर देखेन? अहिले चाँडै आउनु पर्दैन? भोलिदेखि चाँडै आउने। यसलाई के काम छ भन्न एक केटा।
ल ल ल, मसला लिएर आऊ, अनि त्यसपछि के अरे इँटा पनि दुई चार खेप बोकेर आऊ, अनि सुरु गर्नु ढिलो भइसक्यो।
मैले खाजा खाएर जाऊ त भने छोरीलाई तताएर राख्दा थिएँ। सानी बच्ची खाइ कि नै, स्कुल गए कि नै, बाउको ताल त्यस्तो छ, छोरीलाई हेर्दै हेर्दैनन्, जाँड खाएर हिँड्छन्।
हेलो।
हेलो बिरे भाइ।
हजुर नमस्ते नेताज्यू।
नमस्ते। के छ आज दिनको 1 बजे रत्नमार्गमा हाम्रो पार्टीको धरना थियो, जुलुस थियो, 20-30 जना केटाहरू ल्याउन सकिन्छ?
सकिन त सकिन्थ्यो नेताज्यू, तर समय अलिक छोटो भयो। हिजै भन्नुभएको भएदेखि 100 जना जति ल्याइदिन्थे।
केटाकेटीहरू मात्रै नभए नि गाउँको आइमे बुढाबुढी सबै ल्याए हुन्छ नि।
ए हुन्छ नेताज्यू, कति सकिन्छ म ल्याउँछु नि।
ओके।
हस्। ल विकास सर, आज चाहिँ जानुपर्छ है।
तर बिरे सर, मलाई चाहिँ यो आन्दोलन सान्दोलन जुलुस सुलुसमा हिँड्नु भने नि फक्क त टाइम खेर फाले जस्तो लाग्छ कि म चाहिँ यस्तोतिर हिँड्दिनँ होला हो।
त्यसो नभन्नुहोस् न विकास सर, अब हामीले जम्मा गरेर दुई चारजना केटाहरू लगेर देखाइदिने हो, पैसा आउँछ नि त, खानु परेन। त्यही भएर विचार गर्नुहोस् है।
जान त हुन्थ्यो बिरे सर, के गरौँ के गरौँ भयो, जानै पर्ने भए एकचोटि जित दाइलाई नि बोलाउँ न त।
ए उहाँले जति भने केटा ल्याइहाल्नुहुन्छ नि। ल जाऊँ अहिलेलाई।
तिमीहरूको खाना खाने टाइम भएको छैन केटा हो?
12 बज्न लागिसक्यो, खाना बनाउन जाऊ त बहिनी।
ए हुन्छ, म खाना बनाउन जान्छु है।
मिस्त्री दाईहरू खाना पाकिसक्यो, खाना खान आउनुहोस्।
ए हुन्छ हुन्छ बहिनी, पस्किँदै गएर आइहाल्छु। ए भात पस्किसक्यो बहिनी, ल ल्याऊ, अनि तिमी पनि खाऊ।
मैले खाजा खाएर जाऊ त भने छोरीलाई तताएर राख्दै थिएँ, सानी बच्ची खाइ कि नै।
के भयो बहिनी?
के भएको छैन।
ल छिटो खाना पस्केर तिमी पनि खाऊ ल, छिटो काममा जानुपर्छ, ढिलो भयो।
नेताको पछि लागेपछि पावर देख्नुभयो नि होइन तपाईँ?
होइन, कति साह्रो लागेको यति थोरै खाँदा पनि कार्यकर्ता भन्दैमा थोरै रक्सीले पनि लाग्ने हुन्छ र?
हुन त हो वीरे सर, तर यसरी सधैँ पार्टी आन्दोलन भन्दा भन्दै आफ्नै जिन्दगी तहस हुने पो हो कि?
ए म छैन, म छु नि। वीरे दाइ, वीरे दाइ घर पनि आइसकेपछि म लाग्छु केटा, भोलि बिहान भेटौँ ल।
होइन, लाग्न सकिन्छ त एक्लै? जारले यति साह्रो हल्लिरहेको छ यार, सँगै खाएको साथी छोड्नुपर्छ कि घरसम्म?
जान्छ होला,
पर्दैन केटा, पर्दैन, म जान्छु,
छोडिदिउँ होला है।
जान्छ होला, पठाइदिउँ।
म जान्छु ल, ल भोलि भेटौँ ल है।
ल ल ल ल भाइ, ल ल, बिस्तारी है बिस्तारी। बिरे जानु त गयो, अब घरमा गएर अनि उसले झगडा नगरिकन आनन्दसँग बसिदिए भए त हुन्थ्यो। अब घरमा गएर बुढीसँग झगडा गर्ने, कुटपिट गर्ने गर्छ, त्यसले जाँड खाइसकेपछि।
ए छोडिदिनु जित सर, कहिले पुनः खा र यसले, बरु ढिला भयो हामीलाई पनि, जाउँ अब हामी नि। ल जाउँ ल।
हुन्छ ल, लागौँ न त नि, लागौँ।
छोरी तिमी राम्रोसँग पढ्नुपर्छ है, चकचक नगर्ने है।
हजुर। हुन्छ।
एकछिन है,
हुन्छ।
फोन आएछ।
हेलो, घरको ढलान होला जस्तो, त्यो फर्म सर्म यताउति सबै ओसार्नु पर्छ आज है।
दाइ नमस्ते। हजुर हजुर, ल हुन्छ दाइ,
त्यो 10 बजीतिर हुन्छ होला ढलान, 10 बजीभन्दा अगाडि सबै काम सिद्धाउनु पर्छ।
ल हस्।
ल
छोरी ल हिँड हिँड भित्र हिँड।
ओ दिदी आइपुग्यो। ओ दिदी, उहाँलाई एक त्यो कुन चाहिँ भरिदिइहाल्नु त, उसलाई त्यो बोकाउनु, तपाईँ अरू अन्त ठाउँमा गएर काम गर्नु त, उसले यो बोकेर ल्याउँछ। ल ल काम गरौँ, बोको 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 त फटाफट गरिहाल, आज सिद्धाउनु पर्छ यो काम।
के भयो के भयो के भयो के भयो बहिनी?
ओ बहिनी के भयो?
के भयो बहिनी? दाइ गाह्रै भयो जस्तो छ, हस्पिटल लिएर जाउँ।
यसो गर्नु केटा, तिमीहरू काम गर्दा म लिएर जाउँला नि त है।
ए हुन्छ दाइ, लिएर गइहाल्नु।
ल
हुन्छ।
कस्तो टाउको दुखेको, हिजो बढी भएछ कि के हो? हिजो अलि बढी भएछ, कस्तो टाउको दुखेको, ह्याङ भएर अब मेडिकलतिर जानु पर्यो। एक चक्की औषधि खाएपछि ठिक हुन्छ कि न। एउटी काममा गएको हो कि कहाँ गएको हो, घरमा छैन, ढोका खुलै राखेर गएको रहेछ। मेडिकल नगई भएन। कहाँ गयो के हो, दाजु कता राखिदिने?
मैले के औषध दिन्छु, आउनुहोस्, धेरै राम्रो हुँदै गयो है।
ल, अब बिस्तारै उठ, डाक्टर साहबले के औषधिहरू दिनुहुन्छ त्यो औषधि खानु है।
धेरै कमजोर भएर रहेछ है, अरू केही छैन, कमजोरी मात्र। ल अब तपाईँहरू जान सक्नुहुन्छ, बिस्तारै लिएर जानुहोस् है।
हस् हस् ल हस्।
साउनी एक गिलास रक्सी ल्याउनुहोस् त, अर्को एक गिलास ल्याउनुहोस्। साउनी एउटा चोर पनि ल्याउनुहोस् त। अब त्योभन्दा पहिला म घरमा पुग्नुपर्छ। साउनी त्यो पैसा छ नि, त्यो खातामा ल्याइदिनुहोस् त। म कसो मान्छे चिन्नुहुन्छ नि, त्यो पैसा खातामा ल्याइदिनुहोस्। मलाई चिन्नु भएको छ नि, म राजनीति गर्छु होइन। ल
के गरेको यस्तो दिउँसै? हेर न अझ त्यहाँ जाँड धोकेर बसेको।
यहाँबाट त्यहीँबाट खुरुक्क आफ्नो बाटो। ल तेरो लागि ढोका बन्द भयो।
लाज लाग्दैन तिमीलाई अलिकति पनि? दिउँसै घरमा बसेका छन्, जाँड धोकेर बसेका छन्, जोही कहाँ छिन्?
तेरो बाउको सम्पत्ति खाएको छु,
अझ हेर न त्यहाँ रक्सी बोल्या।
तेरो बाउको सम्पत्ति खाएको छु मैले,
मेरो बाउको सम्पत्ति नखाए पनि मेरो कमाइ खाएर त बसेछौ नि।
कुरा छैन तेरो कमाइसँग मैले।
तिमीलाई त्यो चामल फाल्न अलिकति पनि लाज लाग्दैन?
जा जा आफ्नो बाटो लाग, मेरो घरमा एकछिन बस्नु पर्दैन।
तैँले कहाँ कहाँ जान्छस्, के के गर्छस् सबै देखाएको छु मैले, सबै देखाएको छु।
के देख्यौ तिमीले? म कहाँ गएँ, के गरेँ, के देख्यौ भन त?
काममा हिँड्छु भने घर घरमा पुऱ्याउँदैन नि तँलाई, म भएको केही पनि छैन है तँलाई।
कहाँ कहाँ गया देख्यौ तिमीले? म दिनभरि काममा जान्छु, म कहाँ छु, के छु, कसरी बसेको छु, तिमीले केही चिन्ता गरेका छौ? हो,
मैले सब देखाएको छु। त्यो पानी माथिको हुनै पर्दैन, सबै देखाएको छु मैले यहाँ आँखाले।
के चाहिँ देख्यौ तिमीले? लाज लाग्दैन अझ? के के गरिछेस् रे? दिनभरि जाँड धोकेर घरमा बस्नु छ।
दिनभरि त्यसैमा हिँड्न बेला हिँड्छस् है, अझ कमाएर खुवाइ भन्छस् हँ, लाज लाग्दैन तँलाई?
को नाठा, के को नाठा? दिउँसै रक्सी खाएर यस्तो बोल्न लाज लाग्दैन तिमीलाई? तिमीलाई थाहा छ के बोल्यौ तिमी? जति बेला जाँड धोक्या छ के बोल्नुपर्छ थाहा छैन। छि!
अझ बाहिर मुखमा लाग्छस्।
होइन, यो के को गान्द्रा गुरुङ हो माथि? ओ बिरे, के गर्दै हो? यो बिरेलाई के भइरहेछ? किन रिसाइरह? दिउँसै जाँड धोकेको छ अनि आएर बुढीसँग झगडा गरिरहेछ। हेर बिरे, श्रीमतीमाथि शङ्का गर्नु राम्रो कुरो होइन। त दिनभरि राजनीतिकमा हिँड्छस्, बेलुका भयो जाँड धोक्छस्, अनि आएर बुढीसँग झगडा गरेर हुन्छ? सुन बिरे, अरूलाई सुधार्नुभन्दा पहिला आफू सुध्रिनु पर्यो, अनि मात्रै अरूलाई सुधार्ने काम गर। बहिनी तिमी भित्र जाऊ, हेर दिनभरि काम गरेर आए मान्छेलाई जाँड खाएछ, झगडा गरेको छ, यहाँ त्यहाँ गरेर हो हल्ला गरेको छ, चामल दाल त्यतिकै बाहिर फालेको छ, बिचरा कति दुःख गरेर कमाएर ल्याएको थियो होला, बेलुका चाहिँ नानीलाई आफूलाई छाक टार्न भनेर यस्तो पनि हुन्छ। हेर बिरे, म तँलाई राम्रोसँग सम्झाउँदैछु, यसरी श्रीमतीलाई शङ्का गरेर दिन प्रतिदिन सताउने होइन। हेर, त मेरो बच्चादेखि साथी भएर मैले तँलाई एकदम राम्रोसँग सम्झाउन खोज्दैछु, आफू बुझ, हेर आफ्नो काम गर, अरू कुरा छोडिदे, आफ्नो परिवारलाई सुक्खा राख्नु सिकेर। ल उठ, चिसोमा नबस, भित्र कोठा गएर आराम गर, उठ ल। मेरो साथी भएर धेरै सम्झाएको, अरूलाई भए कहाँ सम्झाउँछु यसरी। हेर, फ्याँकिनु नसक्ने गरी जाँड खाएर मुन्टेको। ल बहिनी, बिस्तारै राम्रोसँग बस्नु है, म लाग्छु अहिले। तपाईँहरू आफू पनि महिला हिंसा नगर्नुहोस् र अरूलाई पनि गर्नु नदिनुहोस्।
शुभ सन्देश एन्ड कालिन्चोक ग्रिल उद्योग प्रणाली। हाम्रा सेवाहरू grill, shutter, truss, gate, main gate, compound bar, गोलो भर्याङ, channel gate, steel pipe railing, fibre छाना, ट्याङ्की स्ट्यान्ड लगायत फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ। सम्पर्क जित बहादुर श्रेष्ठ, तारकेश्वर 2, काभ्रेस्थली। मोबाइल नम्बर 9851057517, 9841142790। हजुरहरूकै बजेट अनुसार गुणस्तरीय कामको लागि हामीलाई सम्झनुहोस्।